Hello guys, namaste. This is me Ramesh Phombo as a bodybuilder with certified personal trainer है। तपाईहरुलाई चाहिँ आज म इन्क्लाइन बेन्च प्रेस या इन्क्लाइन स्मिथ मेसिन प्रेस या डम्बेल प्रेस जे भए पनि कसरी गरिन्छ त, सेटअप कसरी गरिन्छ र हाइपरट्रफीको लागि चाहिँ कति सेट गरिन्छ र कति रेपिटेसन गरिन्छ भनेर एउटा भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। यो सबभन्दा पहिला चाहिँ हामीले यो बेन्च सेटअप गर्नुपर्ने हुन्छ। यो बेन्च चाहिँ हजुरको 45 डिग्रीको हुनुपर्ने हुन्छ, जसलाई म यो सेटअप गर्छु। नाइस, यो चाहिँ 45 डिग्रीको भएको छ है। तपाईहरुले अनि अब यो बार चाहिँ सेन्टरमा भइहाल्यो है। अब यो गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्दा यो फुटको पोजिसन, हिप, अब यहाँनिर आर्च हुनु पर्यो, then यो स्क्यापुला रिट्याक हुनु पर्यो, then हेडलाई बसेको हुनु पर्यो। अब ग्रिप कतिमा गर्ने त यो है, कति मान्छेले भनेको हुन्छ यसरी नापेर, यसरी नापेर यतिमा उ गर्ने भनेर भनिरहेको हुन्छ, तर त्यति होइन। हाम्रो यो सोल्डरको वेटमा कसैको हाइट ठुलो हुन्छ, कसैको हात लामो हुन्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो हाइट अनुसार, आफ्नो चाहिँ यो सोल्डरको अनुसार चाहिँ ठक्क सोल्डरभन्दा अलिकति थोरै बाहिर, ताकि यो तल डाउन हुँदा चाहिँ हजुरको 90 डिग्रीको आउनु पर्यो, यो न त बाहिर न त यता क्लोज आउनु पर्यो है। यो चाहिँ हामीले हाइपरट्रफीको लागि ट्रेनिङ गरिरहेछौँ। हाइपरट्रफीको लागि चाहिँ हामीले 3 देखि 6 सेटसम्म जान सकिन्छ र रेपिटेसन भनेको चाहिँ 6 to 12 रेपिटेसनको लोड गरेर गरिन्छ है त। यसमा बिचमा एक सेट हानिसकेपछि रेस्ट चाहिँ कति लिने भन्दाखेरि चाहिँ 30 सेकेन्डदेखि 90 सेकेन्डसम्म चाहिँ रेस्ट लिन सकिन्छ। Let's do है त, म गरेर देखाउँछु। नाइस ग्रिप, then यो feet close up, then retract, then slowly down, ठ्याक्क 90 डिग्री पुग्यो, then up. Nice, यसरी नै गर्नु होला है त।
यस्तै यस्तै फिटनेस सम्बन्धी मैले भिडियोहरू बनाएर पोस्ट गरिरहेको हुन्छु। सही फर्म, सही पोस्चर र इन्जरी नहुने तरिकाले हाम्रो बडीलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ कसरी बडी कम्पोजिसन या बडी ट्रान्सफर्मेसन गर्न सकिन्छ भन्ने खालको भिडियोहरू पोस्ट गरिरहेको हुन्छु। हजुरहरूलाई मनपर्छ भने टिकटकमा फलो गर्नुहोला, साथै युट्युब च्यानलमा रमेश फोम्बो फिटनेस रहेको छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। साथै अनलाइन ट्रेनिङ लिन चाहनुहुन्छ भने बायोमा भएको नम्बरमा डिएम गर्नुहोला।